दर्शकवृन्द, म आज लकडाउनको यो लगभग 20-22 दिनकोमा छु र आज गाईघाट बजार सुनसानै छ। र आज म चाहिँ स्पेसल एउटा विशेष एउटा नगई नहुनुपर्ने कार्य भएकोले जाँदैछु। हाम्रो एकजना आन्टी खस्नुभएको छ, तिम्मा भनौँ र राई भाषाहरूमा तिम्मा भनेको बढी आमा, र उहाँको मृत्युको दाह संस्कार कार्यक्रममा सहभागी हुन गइरहेको छु। र मोटरसाइकल पनि चल्न दिएको छैन आज, प्रहरी प्रशासनद्वारा टाइट छ। र यसरी मलामीहरू पनि ग्रुपिजम भएर हिँड्न नपाएको कारण, छुट्टा छुट्टै खबर भएको कारण, फोन मार्फत खबर भएको कारणले यसरी हामी गइरहेछौँ छुट्टा छुट्टै, विभिन्न असारीतिरबाट, बोक्सीतिरबाट यसरी हामी त्यहाँनिर यो स्वर्गद्वारी यो गाईघाटको हाम्रो जुन दाह संस्कार गर्ने ठाउँतिर गइरहेको छ। हाम्रो किराँतीहरूको परम्परा अनुसार दाह संस्कार गर्ने ठाउँमा जाँदैछौँ। र यसरी लकडाउनको कारणले धेरै असुविधा भए तापनि नगई नहुनु पर्ने। माइजू नमस्कार।
ए
मलामी हिँडेको, मलामी हिँडेको, मलामी।
को खसेको?
जुन कृष्ण दाईको आमा, अशोक दाईहरूको आमा,
ए
डिएम गेटको जुन कृष्ण दाई हुनुहुन्छ नि, उहाँको आमा खस्नु भयो आज।
अँ ए त्यो ट्र्याक्टरमा अलिकति
हो,
मलामी पनि छैन र।
मलाई छैन, त्यही भएर यसो मलाई चाहिँ फोनबाट जानकारी भयो, मेरो भतिजले फोन गरेको थियो, त्यही भएर हिँड्नु लागेको।
ए भन्छ मलामी पो हिँड्नु भएको।
मलामी
ए यसै त गयो जानु त अनि हामी पनि त्यही चल्छौँ।
त्यही त, यस्तो छ स्थिति, हेर्नु न, नगए पनि हुँदैन अब।
ए होइन त्यही त हजुर।
ल निस्केँ म माइजूको
हस् हस्।
यहाँ यसरी माइजूहरूसँग भेटघाट भयो। यो मिलिजुली मार्गमा आइपुगेँ म। र यताबाट दुईवटा बाटो छ, शिवालय टोल जाने बाटो यो भने यताबाट चाहिँ यो मिलिजुली मार्ग पुरानो बाटो चाहिँ यही हो। हामी यसरी यस्तो छ हाम्रो गाईघाटको स्थिति अहिलेको लकडाउनको। र फेरि पनि तपाईँहरूलाई यो भिडियो मार्फत हामी नेपालीहरू आजको दिनसम्म सुरक्षित छौँ र सुरक्षितै हुनुपर्छ यो अहिलेको महामारी कोभिड-19द्वारा। र यसको लागि चाहिँ सबैभन्दा राम्रो उपाय भनेको चाहिँ घरबाट बाहिर ननिस्किने र निस्किए तापनि यसरी मास्कहरू लगाएर एकदमै सुरक्षित तरिकाले निस्कनु पर्ने हुन्छ र हामी सुरक्षित हुनुपर्छ। सरकारले फेरि वैशाख 21सम्म पुऱ्याएको छ भन्ने खबर पाइरहेको छु र हामी सबैजना सुरक्षित हौँ, बनाउँ। र अब म अझै 10 मिनट 15 मिनट जति हिँड्नु बाँकी नै छ त्यो समाधि स्थलसम्म पुग्नको लागि। मलाई अझै 15 मिनट लाग्छ। यसरी यो शिवालय टोलमा यसरी भवनहरू बनिरहेछ, नयाँ नयाँ भवनहरू, त्यो पनि तपाईँहरूलाई देखाउँदैछु म। यसरी अगाडिपट्टि पनि धेरै बाटो बनिरहेको छ। यो पहिला बरुवा खोला जाने बाटो, पुरानो बाटो चाहिँ यही हो र अहिले चाहिँ यता नयाँ बाटो बनाएको छ। यो चाहिँ नयाँ बाटो, जुन गाडीहरू चलिरहेको चाहिँ नयाँ बाटो पिच बनाएको छ अहिले चाहिँ उतापट्टिको बाटो भने पुरानो बाटो चाहिँ पिच बन्नेवाला मात्रै छ। यस्तो छ स्थिति। यो चाहिँ पुरानो बाटो हो दर्शकवृन्दहरू। यो पुरानो बाटोको यो बाटो सरासर जाँदाखेरि लगभग 15 मिनट लाग्छ अझै समाधिस्थल पुग्नको लागि। घरहरू यसरी बनिरहेको अवस्था छ गाईघाटमा। यतापट्टि यो खैरघारी भन्छ, पहिला हामी चरा मार्ने ठाउँ, चरा ग्याटिस लिएर स्कुल छुट्टीको बेलामा चरा मार्न आउँथ्यौँ दर्शकवृन्दहरू यो ठाउँमा। खैरघारी, खैरको चाहिँ काँडा हुन्छ, काँडाले घोचेर ठुट्टो पार्थे काँडाले घोचेर है। अनि तपाईँको त्यो काँडामा चाहिँ काँडामा चाहिँ त्यो खयर घारीमा चाहिँ काँडा हुन्छ र हामी चरा मार्न जाँदा काँडाभित्र चाहिँ अब चप्पल लाएर जान्थ्यौँ त्यतिखेरको समयमा होइन। चप्पलभित्र काँडा छिरेर अनि काँडाले घोच्थ्यो। अहिले पनि याद आउँछ त्यो खयरको काँडाले घोचेको। र चरा मारेर हामी चरा पोलेर खान्थ्यौँ। चरा पोलेर खानु पनि अब डेन्जर भइसक्यो। रोगहरू धेरै छ भन्छ जङ्गली पशुपन्छीहरूमा, र हाम्रो नेपालमा सुरक्षितै छ होला भन्छु, तर पनि माछा मासु नखाने राम्रो। रोग बिमारीहरू धेरै छ माछा मासुमा, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म यो हिमाली टोल, यो टोलको नाम त अहिले के पो राखेको छ? मिलिजुली टोल है। मिलिजुली टोल राखेको छ यो टोलको नाम अहिले। र अब लगभग लगभग 10-15 मिनटपछि म समाधिस्थल पुग्दैछु। के छ होमे भाइ? ठिक छ ठिक छ। लकडाउन छ है, तेरो हो यो? ए ल ल। र अब हामी यसरी पुग्दैछौँ। यो चाहिँ मिलिजुली टोल, मिलिजुली टोलको अब म सिरानतिर आइपुगेँ। के भन्नु, पुछार भन्नु कि सिरान भन्नु, जो सिरानतिरै भन्नुपर्छ होला। छेउमा आइपुगेँ म, मिलिजुली टोल। के छ आज राम्रो हिँडाइ दह्रो मचियो। कहिलेकाहीँ यसरी आउनु पनि पर्छ। अब यो मर्दा पर्दा नै हो, छिमेकी चाहिने, आफन्त चाहिने। त्यस कारणले गर्दाखेरि दिन सबैको जहाँ जाने, यो संसार छोडेर जानै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कुन दिन कतिखेर भन्ने थाहा हुँदैन। जहाँ तिम्माको चाहिँ यो दिन रहेछ र उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु भिडियो मार्फत। र लकडाउनको आज वैशाख 29 गतेको दिन र यो मिलिजुली टोलको घर, अन्तिम घरमा आइपुगेको छौँ। यो सायद अन्तिम घर हुनुपर्छ मिलिजुली टोलको। यो घर चाहिँ देख्नुभयो होला। खयरघारी छिर्यौँ, यो खयरघारीको बाटो भयो यो। अघि मैले भने चरा मार्न आउने ठाउँ र खयर हो दर्शकवृन्दहरू। यसमा चाहिँ एकदमै काँडा हुन्छ र हामी अघि मैले भने चप्पल लाएर, हात्तीछाप चप्पल लाएर हामी चरा मार्न आउँथ्यौँ। अनि त्यो काँडा चाहिँ हात्तीछाप चप्पललाई छेडेर पनि हाम्रो खुट्टालाई छेड्थ्यो, कहिलेकाहीँ साह्रो दुख्थ्यो। के गर्ने, यसरी हामी सिकार गर्न आउँथ्यौँ ग्याटिस बोकेर। र यो स्थिति छ अहिलेको। दुवैपट्टि हात्तीबार लगाएको छ जङ्गललाई सुरक्षित राख्नलाई भने यहाँ यसो फोटो खिच्नु पनि राम्रै हुन्छ। यो ठाउँमा हात्तीबारहरू लागेको छ। यसरी बिचमा चाहिँ बाटो छ र दुई साइडमा चाहिँ हात्तीबार लागेको छ। यो चाहिँ खयरबारीलाई चाहिँ सुरक्षित राख्नलाई होला, यहाँका वन समितिकाहरूले सुरक्षित राख्नलाई यसो गरेको छ। र अब म बरुवा खोला नजिकै पुगिसकेँ र त्यसको अलिकति माथि मात्रै हो समाधिस्थल। तपाईँहरूलाई म समाधिस्थल लाँदैछु। यो लकडाउनको विशेष एउटा दिन भएकोले कसरी आज त्यहाँनिर दाह संस्कार हुँदैछ हाम्रो तिम्माको, यो स्थिति तपाईँहरूलाई म देखाउन चाहन्छु लकडाउनको स्थितिमा। र प्रहरी प्रशासनले निकै टाइट गरेको अवस्था छ अहिले। मानिसहरूलाई हिँड्न दिइरहेको छैन गाईघाट बजारमा ग्रुप ग्रुप भएर। त्यस कारणले गर्दाखेरि बरुवाको धारमा रहेको यो पिकनिक स्पोट हो। यहाँनिर टाढा टाढाबाट पनि पिकनिक खान आउँछ। मैले तपाईँहरूलाई साइडबाट देखाएँ। र यहाँ चाहिँ एउटा पोखरी बनाउँदैछ।
पहिला पनि एकचोटि यहाँ पोखरी लगाएको थियो, पोखरीको वालहरू बनाएको थियो, तर त्यो पानी परेर सबै वालहरू लडाइदिएको थियो। अहिले पनि फेरि निर्माणाधीन रहेछ। यसो जोरदारै बनाउला रहेछ। यो चाहिँ पोखरी हो, तिन कुने बनाएर बनाउँदो रहेछ। लकडाउनले अप्ठ्यारो पारेको छैन? सिमेन्टीहरू छ सबै?
छैन, केही पनि छैन, यो निकाल्ने मात्रै हो कि,
ए निकाल्ने मात्रै?
निकाल्ने मात्रै हो।
ए फेरि नलाउने रे वाल अब?
अहिले लाउँदैन कि, अहिले यो पानी पऱ्यो भने फेरि पानी पऱ्यो भने त निकाल्न मिल्दैन नि त, त्यही भएर अहिले निकाल्नु।
अँ ए त्यही त, यहाँ मलामी आएको म पनि। मलाई बाइक त दिइरहेको रहेछ त है।
मलामीमा गइरहेको छ त मान्छे, थुप्रो मान्छे गएको।
म त बाइक दिँदैन भनेर नलिकन आएँ। सक्दिनँ म यो परुवा खोलामा आइपुगेँ यतिखेर र यहाँ हाम्रो तिम्माको समाधि स्थलतर्फ जाँदैछु म। यही हो हाम्रो गाईघाट बजारमा यदि हाम्रो आफन्तहरू किराँती वर्गका समुदायका मानिसहरू मृत्यु भइसके पछाडि दाह संस्कार गर्ने ठाउँ यही हो। स्वर्गद्वारी पनि भन्छ यसलाई कतिजनाले, कतिले डाक्टर खोरिया पनि भन्छ। र यो चाहिँ गाईघाट बजारको लगभग 2-3 किलोमिटर माथि रहेको छ जङ्गलमा। र म अगाडि बढ्दैछु। मलामीहरू धेरै रहेन रहेछ यो लकडाउनको कारणले। बाइक पनि चलाउनु दिँदैन भनेको कारणले मैले चाहिँ बाइक पनि नलिकन आएँ। अनि यहाँ फाटाफुट्टा बाइकहरू रहेछ, सायद टाढाबाट आउनुभएको होला आफन्तहरू भेट्नलाई। र म अगाडि बढ्दैछु। म आइपुगेँ यहाँनिर समाधि स्थलमा। यसरी यहाँबाट माथि जाने बाटो हो यो। एउटा ढुङ्गा चाहिँ बोक्नु पऱ्यो भनेको थिएँ, खोइ ढुङ्गा पनि सानो सानो मात्र छ यार, ठुलो छैन।
बिचमा यता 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 फ्यालिदिन्छु क्या म तास। दैव संजोग हल्का दिमाग चाहिँ लाउनुपर्छ, ठ्याक्कै 21 21 पुग्छ पनि होइन। दैव संजोग तिनवटा पुतली र पछि चाहिँ टोनेला आइदियो क्या एकचोटि त्यसरी बाँड्दाखेरि। जिन्दगीमा मलाई तास बाँड्न दिन्छन् र त्यसरी मैले तास बाँड्दा सबको आँखा यस्तो हुन्छ के, यस्तो हुन्छ के। अब त्यो गरेको केही होइन, मैले मिलाएको पनि होइन, संयोग आयो के।
त्यसको रिजन छ नि त दाजु, त्यस्तो बाँड्नेमा आँखा